4 दशक अघिसम्म लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रयोगमा रहेको तथ्य बाहिर आएको छ। सन् 1971मा सिक्किमी राजा चोग्यालको लगानीमा सत्यजित रेले निर्देशन गरेको वृत्तचित्र सिक्किम सेलुलाइट डकुमेन्ट्रीमा लिम्पियाधुरासहित चुच्चे नक्सा स्पष्ट देखिएको छ। सिक्किमको सार्वभौम सत्ताको बारेमा यो डकुमेन्ट्री केन्द्रित रहेको छ। रे भारतका तत्कालीन चर्चित चलचित्र निर्देशक हुन्। अहिले पनि रेलाई भारतको चलचित्र क्षेत्रको ठूलो सम्मानको रूपमा हेर्ने गरिन्छ। भारतमा विलय हुनु पूर्व सिक्किमले आफ्नो संस्कृति र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको विश्वलाई देखाउन यो डकुमेन्ट्री बनाएको थियो। त्यो डकुमेन्ट्रीमा सिक्किमको वेशभूषा, कला, संस्कृति, धर्म, जात जाति लगायतका विषयमा चर्चा गरिएको छ। भारत र चीनबाट सार्वभौम सत्ता खतरामा रहेको अवस्थामा यो डकुमेन्ट्री बनाइएको हो। यो डकुमेन्ट्रीमा सगरमाथा र ब्रह्मपुत्र नदीको चर्चा गरिएको छ। पूर्व मन्त्री जयप्रकाश गुप्ताले अङ्ग्रेजी भाषाको यो डकुमेन्ट्रीमा नेपालले हाल प्रकाशित गरेको चुच्चे नक्सा प्रयोग गरिएको पाइएको बताएका छन्। उनले यसको स्क्रिनसट सामाजिक सञ्जालमा पोस्ट पनि गरेका थिए। उनले लेखेका छन्, अङ्ग्रेजी भाषाको यो डकुमेन्ट्रीमा नेपालको हाल चर्चामा रहेको चुच्चे नक्सा प्रयोग गरिएको रहेछ, जसको स्क्रिनसट यहाँ पोस्ट गरेको छु। चुच्चे नक्साको इतिहास पनि रहेको छ। यो अहिलेसम्म भेटिएका मध्ये लिम्पियाधुरा सहितको सबैभन्दा नयाँ नक्सा हो। गुप्ताका अनुसार यो डकुमेन्ट्रीमा सिक्किमको भूगोललाई स्वतन्त्र राष्ट्र देखाउन महत्त्वपूर्ण पक्ष देखाइएको छ भने सिक्किम भारतको अङ्ग होइन भन्न देखाइएको छ। पश्चिममा नेपाल, पूर्वमा भुटान, उत्तर पूर्वमा तिब्बत, दक्षिण पश्चिममा बङ्गाल रहेको उल्लेख गरिएको छ। सिक्किम भारतमा विलयपछि सन् 1975 पछिको 40 वर्ष यो डकुमेन्ट्री प्रतिबन्धित गराइएको थियो। केही समय अघि भारत सरकारले अभिलेखीकरण रूपमा सिक्किम सरकारलाई यो डकुमेन्ट्री हस्तान्तरण गरेको छ। सिक्किमको संस्कृति विभागको इकाइमा यो डकुमेन्ट्री राखिएको छ। भारतसँगको वार्तामा यो नक्सा सानो प्रमाण हुन सक्ने गुप्ताको भनाइरहेको छ। उनले त्यसबेला नक्सा बनाउने हैसियतमा सिक्किम नरहेकाले भारतबाट प्राप्त नक्सा डकुमेन्ट्रीमा राखिएको हुन सक्ने बताउँछन्। यो भारतले बनाएको नक्सा हुनुपर्छ, उनले भने। त्यो बेला सिक्किमसँग नक्सा बनाउन सक्ने अवस्था थिएन, भारतकै चलन चल्तीको नक्सा उसले प्रयोग गरेको हुनुपर्छ। सुगौली सन्धिपछि 1856को नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएका थिए। त्यसपछि भारतले नक्सा मार्फत नेपाली भूभागको अतिक्रमण गर्दै आएको थियो। सन् 1962मा भारत चीन युद्धपछि कालापानीमा सेना राखेर नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका भूमि भारतले अतिक्रमण गर्दै आएको छ।